अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लाेकमान सिंह कार्कीले सर्वोच्च अदालतमा आफू विरुद्धको मुद्दा जिताइदिन तत्कालीन प्रधानन्यायाधीश शुसिला कार्कीलाई 10 करोड रुपैयाँ गोड धुवा दिन खोजेको खुलासा भएको छ। पूर्व प्रधानन्यायाधीश सुशीलाका पति दुर्गा सुवेदीको शुक्रबार प्रकाशित पुस्तक विमान विद्रोह मार्फत लोकमानले घुसको प्रलोभन दिएको खुलेको हो। टोलीमा आएको एकजनाले मलाई सुनायो, चाँदीको खुड्किलोमा राखेर गोडा धुने रे। अर्काले मलाई छेउमै बोलाएर भन्यो, बाहिर गेटमा रोकिएको गाडीमा 10 करोड गोडधुवा छ। सुवेदीको पुस्तकमा उल्लेख छ। लाेकमान भन्ने मान्छे कति खतरनाक र खुरापाती रहेछ भन्ने मलाई थाहा भयो। पुस्तकमा लेखिएको छ, टोलीमा आएको एकजनाले मलाई सुनायो, चाँदीको खुड्कुलोमा राखेर गोडा धुने रे। अर्कोले मलाई छेउमै बोलाएर भन्यो, बाहिर गेटमा राखेको गाडीमा 10 करोड गोडधुवा छ। पुस्तकको यो प्रसङ्गले ठूला मुद्दामा प्रधान न्यायाधीश र न्यायाधीशलाई प्रभावमा पार्न दिइने प्रलोभन र दबाव उजागर गरेको छ। प्रधान न्यायाधीश निवासमा बस्दा सबभन्दा ठूलो सकस चाहिँ लोकमानको मुद्दा आएपछि भएको सुवेदीले लेखेका छन्। अख्तियार प्रमुख आयुक्त हुन लाेकमान सिंह कार्कीको योग्यता पुग्दैन, उनी अयोग्य हुन् भनेर मुद्दा परेको थियो। जनआन्दोलन दबाउने काममा पनि सक्रिय भएकाले उनलाई अयोग्य भनिएको थियो। तर न्यायाधीश गोपाल पराजुली लगायतको इजलासले उनलाई चोखाइदिएपछि यसमा पुनरावेदन परेको थियो। तत्कालीन प्रधान न्यायाधीश सुशीलाले यो मुद्दालाई निस्सा दिएर पुनरावलोकन पठाएकी थिइन्। लोकमानको अयोग्यतामाथि फेरि बहस हुन लागेको र उनलाई महाभियोग लगाउनु पर्ने भन्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका डाक्टर गोविन्द केसीको नेतृत्वमा आन्दोलन सुरु भइरहिसकेको थियो। त्यो बेलादेखि नै लोकमानले प्रधान न्यायाधीशलाई आफ्नो प्रभावमा पार्न अनेक टिकडम गर्न थालेको पुस्तकमा उल्लेख छ। सुशीलाको ठाडो स्वभावका कारण लाेकमान धेरै डर रहेकाले उनले दिदीको नाता लगाउन प्रयास गरेको घटनाक्रमलाई समेत सुवेदीले पुस्तकमा उल्लेख गरेका छन्। सुशीलालाई यो मुद्दामा कसरी हटाउने भनेर सोच्दा नाता सम्बन्ध कायम गराउने उपाय खोज्दैछन्। सुवेदी लेख्छन्, आफ्नो नातामा पर्नेको मुद्दा ती न्यायाधीशले हेर्न पाउँदैनन्। लाेकमान र सुशीला दुवै विराटनगरका कार्की। लोकमानले यही फेरो समाएर सुशीलालाई दिदी नाता लगाउन खोजे। सुशीलालाई दिदी बनाउन आफूलाई लोकमानले भिनाजुको नाता लगाएर ओसो तपोवनमा ढोग्न खोजेको प्रसङ्ग समेत सुवेदीले पुस्तकमा उल्लेख गरेका छन्। उनको पुस्तकमा लेखिएको छ, एकपटक म काङ्ग्रेसका एक नेतासँग आनन्द अरुणको ओसो तपोवन गएको थिएँ। त्यहाँ लाेकमान पनि रहेछन्। उनले मेरो अगाडि आएर टाउको निहुराए। मलाई त एकछिन के गरौँ कसो गरौँ जस्तो भयो। न उनी मेरो सालो, न त हाम्रोमा त्यसरी टाउको निहुराउने चलन। तैपनि कसैले टाउको झुकाइसकेपछि आशीर्वाद त दिनु पर्यो। मैले उनको टाउकोमा हात राखिदिएँ। सुवेदीले अभिलेख्छन्, पछि थाहा भयो त्यसबेला लोकमानसँग सहमति गराउन भनेर मलाई तपोवन लगेको रहेछ। यसअघि लाेकमान एकपटक आफन्त जम्मा गरेर सुशीलाको घर विराटनगर समेत पुगेको जानकारी पुस्तकले लेख दिएको छ। सुशीलाका भाइलाई सँगै लिएर उनले 85 वर्षीय आमाका खुट्टामा समाएछन्, पुस्तकमा लेखिएको छ। त्यसपछि प्रधानन्यायाधीश शुसिला कार्कीले आमाले लोकमानलाई आशीर्वाद दिनुभयो भनेर हल्ला चलाइयो। पुस्तक अनुसार आमालाई विराटनगरमा भेटेर फर्केपछि सुशीलालाई भेट्ने भनेर भाइलाई समेत लिएर लोकमानको टोली प्रधानन्यायाधीश निवास गेटमा गाडी राखेर भित्र छिर्यो। सुशीलाकै भाइलाई देखेपछि ड्युटीमा रहेका सैनिकले पनि सहजै उनीहरूलाई प्रवेश दिए। सुवेदी लेख्छन्, मैले देखिहालेँ, तुरुन्तै तल झरेर त्यो टोलीलाई कम्पाउन्डमै रोके। उनीहरू भित्र छिरेको भए के हुन्थ्यो भन्ने मलाई थाहा थियो। मैले घरभित्र जान नदिएपछि उनीहरूले लोकमानजीले दिदीको गोडा धोएको पानी खाने भनेकाले हामी त्यहाँ कामका लागि आएका हौँ भने। मलाई अचम्म लाग्यो। पुस्तकमा लेखिएको छ, टोली लोकमानकोमा आएको एकजनाले मलाई सुनायो, चाँदीको खुड्कुलोमा राखेर गोडा धुने रे। अर्काले मलाई छेउमै बोलाएर भन्यो, बाहिर गेटमा रोकिएको गाडीमा 10 करोड गोडधुवा छ। सुवेदीले लेखेअनुसार सैनिकले लोकमानको टोलीलाई बाहिर निकालिदिए। चाँदीको खुड्किलो र 10 करोड रुपैयाँ गोडधुवा सहित उनीहरू त्यहाँबाट फर्किए। पछि एउटा भेटमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री हाल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सुशीलालाई त्यत्रो 10 करोड पाउँदा किन नलिएको भनेर सोधेको प्रसङ्ग पुस्तकमा उल्लेख छ। त्यहाँ झन्डै झगडा पर्यो। सुवेदीले लेखेका छन्, एक कार्यक्रममा बोल्दा सुशीलाले प्रचण्ड दाहालले यसरी 10 करोड रुपैयाँ पठाए र किन नलिएको भनेर मलाई सोधेर भनेको भनिदिन्। त्यसपछि चाहिँ प्रचण्डले हैट यिनले त बाहिर बोलिदिने रहेछन् भनेर उहाँलाई भेट्न र केही भन्नै छाडे। अदालतमा मुद्दा चलिरहेकै बेला एमाले र माओवादीका केही सांसदले लाेकमान विरुद्ध 3 कार्तिक 2073 मा संसदमा महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि उनी स्वतः निलम्बनमा परे। त्यसमा छलफल चलिरहेकै बेला 24 पुस 2073 मा सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले लाेकमानलाई अयोग्य ठहर गरिदिएको थियो।